म्याक्सम्यान आइसकेको छ मन्डे नाइट रमा। के के भयो त आजको मन्डे नाइट रमा, यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। ल सुरु गरौँ आजको भिडियो। आजको मन्डे नाइट रको सुरुवात गर्छ उसोजले, तर उसोज आउनु बित्तिकै आइपुग्छ त्यहाँ भिजनहरू। अनि पल हेमेनले भन्न थाल्छ कि कट the music, music काटिदेऊ, तिनीहरूको म्युजिक काटिदेऊ। अनि मान्छेहरूले चाहिँ बु गर्न थाल्छ पल हेमेनलाई। अनि लोगेन पलले चाहिँ भन्न थाल्छ, पल हेमेन त्यतिको भ्यालुएबल छ जतिको भ्यालुएबल चाहिँ मैले मेरो पोकेमोन कार्ड बेचेको थिएँ त्यतिको भ्यालुएबल छ। मैले मेरो पोकेमोन कार्ड चाहिँ $16 मिलियन चाहिँ बेचेको थिएँ। तिमीहरूलाई त थाहै छैन, $16 मिलियन त तिमीहरूले त जिन्दगीमा पनि देखेको छैनौ। म भिजनसँग छु अनि म चाहिँ एउटा ब्युटिफुल प्लेसमा छु अनि त्यो ब्युटिफुल प्लेस चाहिँ यो होइन, त्यही पनि म चाहिँ यो ठाउँमा चाहिँ आएको छु। त्यसपछि लास्ट विक चाहिँ मार्क्सम्यानले चाहिँ अस्टिन थ्रीलाई चाहिँ एट्याक गरेको चाहिँ फुटेज देखाउँछ। त्यसपछि चाहिँ अस्टिन थ्रीले चाहिँ भन्न थाल्छ, लास्ट विकको मन्डे नाइट रमा चाहिँ त्यो इलिमिनेसन चेम्बर क्वालिफाइङ म्याचमा चाहिँ म नै क्वालिफाई हुनेवाला थिएँ, मैले त्यो म्याच जितिसकेको थिएँ। तिमीहरू सबलाई थाहा छ, स्पेसली तिमीहरू दुइटा उसोजहरूलाई चाहिँ त्यो म्याच मैले जित्नेवाला थिएँ भनेर तिमीहरू दुइटा उसोजलाई चाहिँ थाहा छ। त्यसपछि त्यहाँनिर एडम पियर्स आइपुग्छ अनि एडम पियर्सले भन्छ, मेरो अफिस भएको के काम, मेरो अफिसमा जाम, मेरो अफिसमा गएर कुरा गर्नुपर्छ हामी त्यहाँ गएर यसको बारेमा। अनि अस्टिन थ्रीले भन्न थाल्छ, हुँदैन हुँदैन, हामी जे गर्छौँ यहीँ रिङमा गर्छौँ, अहिले गर्छौँ, यहीँ गर्छौँ, तैँले चाहिँ मलाई चाहिँ स्क्रु गरिस्, तैँले मलाई हराइदिस्। होइन होइन, मैले तँलाई हराइदिएको छैन, तेरो त्यो ब्रन्सन रिड र त्यो लोगेन पल नआएको भए चाहिँ मैले चाहिँ त्यो मार्क्सम्यान को हो भनेर चाहिँ म पत्ता लगाइदिन्थेँ, मेरो सेक्युरिटीहरूलाई चाहिँ मार्क्सम्यानको चाहिँ त्यहीँनिर चाहिँ ठेगान लगाइदिन्थ्यो। अनि अहिले चाहिँ हामी यसको बारेमा चाहिँ छलफल गरिरहेको हुँदैन थियौँ। ल अब ब्रन्सन रिडलाई चाहिँ घुसाइहाल्थ्यो म्याचमा अनि अफिसियल बनाइहाल्थ्यो म्याचलाई। ल एडम पियर्स बनाइहाल्थ्यो म्याचलाई अफिसियल। नेक्स्ट विक चाहिँ इलिमिनेसन चेम्बरको क्वालिफाइङ म्याचमा चाहिँ म ब्रन्सन रिडलाई चाहिँ हाल्नेवाला छु, यदि क्वालिफाई गर्न सक्छ भने इलिमिनेसन चेम्बरमा जान सक्छ ब्रन्सन रिड भनेर चाहिँ एडम पियर्सले चाहिँ भन्छ। र अब चाहिँ निस्किने होला नि मेरो रिङबाट बाहिर, लु जाम त मेरो रिङबाट बाहिर भन्छ। त्यतिखेर एलए नाइट आइपुग्छ अनि भन्न थाल्छ, मलाई कुरा गर्न देऊ। या सबैजना भन्छ कि त्यो मार्क्सम्यान को हो, मार्क्सम्यान को हो, मार्क्सम्यान त तै थिइस् अस्टिन थ्री, अनि अहिले हेर तँलाई नै त्यो मार्क्सम्यानले चाहिँ तँलाई भारी पारिरहेको छ, तेरो ट्रिक तँलाई नै काम लागेन। अस्टिन थ्री अब चाहिँ त इलिमिनेसन चेम्बरमा जाँदैनस्, इलिमिनेसन चेम्बरमा जाँदैनस् मतलब त अब रेसलमेनियामा जाँदैनस्, तेरो रेसलमेनिया जाने चाहना चाहिँ तेरो टुटिसकेको छ, अब भत्किसक्यो त्यो चाहना, अब पालो छ ब्रन्सन रिड तेरो, तँ चाहिँ इलिमिनेसन चेम्बरमा चाहिँ क्वालिफाई होस् भन्ने म चाहन्छु, प्लिज तँ चाहिँ इलिमिनेसन चेम्बरमा चाहिँ क्वालिफाई भइहाल। अनि म चाहिँ तँलाई इलिमिनेसन चेम्बरभित्र चाहिँ म तँलाई तोड्न चाहन्छु, तैँले चाहिँ मलाई कहाँ कहाँ कुटेको छस् मैले त्यो तँलाई बिर्सेको छैन, त्यो मैले बिर्सेको छैन। ए तैँले भन्नु खोजेको त्यो कारमा हानेको कुरा गर्न आँटेको?
ए तैँले भन्नु खोजेको कारमा हानेको कुरा?
अँ मैले त्यही कुरा भन्न आँटेको छु। सिम्पल दिमाग भएको खैरो कपालवाला कुकुर एडम पियर्स हेर, यिनीहरू तिनजना छ, उसोजहरू पनि छ अनि म पनि छु, 6 म्यान ट्याग टिम म्याच चाहिँ बनाइदिइहाल, अहिले अफिसियल गरिदिइहाल भन्छ। अनि एडम पियर्सले पनि हुन्छ हुन्छ it's official भनेर चाहिँ अफिसियल गरिदिन्छ म्याच। म्याच हुनुभन्दा अगाडि सुरुमा त ब्रल हुन्छ, त्यसपछि सुरु हुन्छ म्याच। अनि डबल टिम मुभ गर्नु थाल्छ भिजनले, एलए नाइटले पनि बिएफटी हान्छ फ्लोरमा। त्यसपछि चाहिँ ब्रन्सन रिडले चाहिँ एलए नाइटलाई चाहिँ बेरिकेड बाटोमा पुर्याइदिन्छ अनि बेरिकेड हुन्छ चकनाचुर। त्यसपछि चाहिँ भित्र चाहिँ लोगेन पलले चाहिँ जे उसोलाई चाहिँ जिगज्याग मुभ हान्छ अनि त्यसपछि पिन गर्छ, त्यही पनि जे उसोले किक आउट गरिदिन्छ। अनि उसोले लोगेन पललाई सुरुमा सुपर किक हान्छ, त्यसपछि डबल सुपर किक हान्छ, त्यसपछि 1D हान्छ अनि पिन गर्छ। त्यतिखेर ब्रन्सन रिड आएर चाहिँ ब्रेक गरिदिन्छ। अनि ब्रन्सन रिडले चाहिँ उसोजहरूमाथि चाहिँ सुसाइड डाइभ चाहिँ हान्छ। त्यसपछि लोगेन पलले चाहिँ वान लकी पन्च हान्छ। त्यसपछि ब्रन्सन रिडले चाहिँ सुनामी हान्छ अनि पिन गरेर चाहिँ यो म्याचमा चाहिँ भिजनले चाहिँ जितिसकेको छ। अनि म्याच पछि चाहिँ लोगेन पललाई चाहिँ मार्क्सम्यानले चाहिँ कर्ब स्टम्प चाहिँ हानेर चाहिँ त्यहाँनिरबाट चाहिँ जान्छ। अनि हुन्छ नटालिया भर्सेस आस्का भर्सेस बेलीको बिचमा ट्रिपल थ्रेट क्वालिफाइङ म्याच। यो म्याच पनि एकदमै राम्रो हुन्छ, धेरै नियर फल्सहरू चाहिँ यो म्याचमा चाहिँ हुन्छ। वुमेन्स डिभिजनको म्याच अनुसार चाहिँ यो म्याच चाहिँ एकदम राम्रो म्याच चाहिँ भएको हुन्छ। यो म्याचमा चाहिँ कोही चाहिँ हार्न मानिरहेको हुँदैन, घरि ब्रेक भइरहेको हुन्छ, घरि पिन गर्दाखेरि किक आउट भइरहेको हुन्छ। यो म्याचमा बेलीले आफ्नो एल्बो ड्रप हान्दा समेत त्यहाँनिर चाहिँ ब्रेक गरिदिन्छ। त्यस नटालियाले पनि आफ्नो पावर बम हानेर चाहिँ पिन गर्न खोज्छ, त्यहाँ पनि किक आउट हुन्छ। त्यसपछि सार्प सुटर हान्छ, त्यहाँ पनि बेली आएर चाहिँ ब्रेक गरिदिन्छ। त्यसपछि चाहिँ त्यहाँ बेलीले चाहिँ बेली टु बेली सुप्लेक्स हान्छ, त्यहाँ पनि किक आउट हुन्छ। अनि लास्टमा चाहिँ आस्काले चाहिँ आस्का लक हानेर चाहिँ यो म्याचलाई चाहिँ जित्छ। अनि हुन्छ माइकल कोल र लिभ मोर्गेनको सेगमेन्ट। अनि माइकल कोलले सोध्छ कि कसलाई चाहिँ च्यालेन्ज गर्छ लिभ मोर्गेन रेसलमेनियामा भन्छ। अनि लिभ मोर्गेनले भन्न थाल्छ, म चाहिँ अहिले हतार हतारमा चाहिँ डिसिजन लिनेवाला छैन, म पछि डिसिजन लिन्छु, अहिले डिसिजन म लिँदिनँ भनेर चाहिँ लिभ मोर्गेनले भन्छ। अनि स्टेफनी भेकर आइपुग्छ। अनि स्टेफनी भेकरले चाहिँ अर्कै भाषामा चाहिँ बोल्न थाल्छ। यतापट्टि चाहिँ डोमिनिक मिस्टिरियोले चाहिँ कानमा चाहिँ के के भन्यो भनेर चाहिँ लिभ मोर्गेनलाई चाहिँ भनिरहेको हुन्छ। अनि स्टेफनी भेकर चाहिँ फाइनली त्यहाँबाट जान्छ। अनि लिभ मोर्गेन चाहिँ उहाँ उहाँ रुन थाल्छ। अनि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ। यस्तो यस्तो सेगमेन्ट राख्छ मन्डे नाइट रमा, यस्तो सेगमेन्ट नराख्नु नि बरु।
कि अलि राम्रो सेगमेन्ट राख्नु कि म्याच चाहिँ राम्रो दिनु। यस्तो यस्तो सेगमेन्ट त नराखे पनि हुने हो मन्डे नाइट रमा। अनि अब चाहिँ अलि राम्रो सेगमेन्ट आउँछ अनि सिएम पङ्क आउँछ अनि सिएम पङ्कले चाहिँ भन्न थाल्छ, म यहाँ मन्डे नाइट रमा आएँ, तिमीहरू सबै खुसी त छौ नि, तर अफिसको मान्छेहरू खुसी छैन। तिनीहरूले चाहिँ भनिरहेको छ मैले चाहिँ मेन इभेन्ट अफ रेसलमेनिया, रेसलमेनियाको मेन इभेन्टलाई चाहिँ मैले चाहिँ धरापमा राखेको छु, main event of WrestleMania change हुनसक्छ भनेर चाहिँ तिनीहरू चाहिँ डराइरहेको छ। तिमीहरू सबैजना एडम पियर्सलाई चाहिँ बु गर्नु थाल्यो। म चाहिँ यहाँनिर चाहिँ कुनै पनि मेन इभेन्टलाई चाहिँ म धरापमा मुस्किलमा पार्न खोजेको होइन। म चाहिँ सधैँ त्यही चिज गर्छु जुन चिज चाहिँ म सधैँ गर्छु त्यो चिज हो। यो थिङ्सहरूलाई चाहिँ म अझै बेटर गर्नेवाला छु। यहाँको सामानहरू, यहाँको चिजहरूलाई चाहिँ म अझै राम्रो चाहिँ बनाउने कोसिस गरिरहेको छु। म चाहिँ तिमीहरूको फाइटिङ च्याम्पियन हो अनि मैले चाहिँ यो च्याम्पियनसिप जितेपछि चाहिँ म अलिक बढी नै बोलिरहेको छु। बेलफेस्टको मन्डे नाइट र भन्दा अगाडि चाहिँ फिन ब्यालरले चाहिँ यो च्याम्पियनसिपको लागि फाइट गर्नु चाहिँ डिजर्भ गरेको थियो, मौकाको लागि योग्य थियो। तर अब इलिमिनेसन चेम्बरमा हुन आँटेको म्याचको लागि चाहिँ त्यो योग्य त छैन। इलिमिनेसन चेम्बरमा चाहिँ त्यसले चाहिँ मेरो धुलाइको योग्य छ। केही हप्ता अगाडि चाहिँ मन्डे नाइट रमा चाहिँ मेरो म्याच चाहिँ फिनोमिनल वान एजे स्टाइलसँग थियो। त्यो लास्टचोटि चाहिँ मैले एजे स्टाइलसँग चाहिँ रिङ सेयर गर्न पाएको थिएँ। त्यो म्याचमा पनि फिन ब्यालर आएर चाहिँ दखल अन्दाज गरेको थियो अनि यही भएर चाहिँ फिन ब्यालरले चाहिँ मेरो हातको धुलाई चाहिँ डिजर्भ गर्छ। अफिसको मान्छेहरू चाहिँ मदेखि चाहिँ एकदम पागल भइरहेको छ। मैले चाहिँ रेसलमेनिया 42को मेन इभेन्टलाई चाहिँ धरापमा राखेँ भनेर भन्दैछ तिनीहरूले चाहिँ, तर त्यस्तो चाहिँ मैले केही पनि गरेको होइन। कुनै कुनै बेला म यस्तो यस्तो शब्द बोल्छु जुन शब्द चाहिँ तिनीहरूको चाहिँ टाउकोभन्दा बाहिर निस्केर जान्छ। मैले चाहिँ त्यस्तै त्यस्तै खालको शब्द बोलेर चाहिँ तिमीहरूले चाहिँ मलाई मन पराएको हो अनि तिमीहरूले चाहिँ मलाई त्यस्तो त्यस्तो शब्द नबोलेको भए चाहिँ मन पनि पराउँदैन थियो। अनि अहिले म जुन स्तरमा छु त्यो सबै मैले चाहिँ त्यस्तै त्यस्तै बोलेर चाहिँ म अहिले यस्तो ठाउँमा चाहिँ पुगेको छु भनेर सिएम पङ्कले चाहिँ भन्छ। त्यही भएर म हो the best in the world CM Punk, जो कि रोमन रेन्स होइन, फिन ब्यालर पनि होइन। अनि आइपुग्छ फिन ब्यालर। सुरुमा चाहिँ फिन ब्यालर चाहिँ डोमिनिक मिस्टेरियोलाई लिएर आउँछ, त्यसपछि चाहिँ रिटर्निङ जेडी मेकडोनालाई पनि लिएर आउँछ अनि रिङभित्र चाहिँ आइपुग्छ। रिल्याक्स रिल्याक्स, त चाहिँ यहाँनिर कुनै पनि खतरामा छैनस्, हामी चाहिँ तँलाई कुट्नेवाला छैनौँ। एउटा बेस्ट इन the world बन्नलाई युरोपियन बेस्ट क्याच फ्रेज भएको रेस्लर हुन जरुरी छ। बेस्ट इन the world हुनुको लागि चाहिँ तैँले मेक्सिको लुचाडोरसँग चाहिँ सिकेर आएको हुनुपर्छ। एउटा बेस्ट इन the world हुनुको लागि चाहिँ तैँले जापानको चाहिँ बेस्ट डोजो चाहिँ सहेर आउनुपर्छ। एउटा बेस्ट इन the world हुनुको लागि चाहिँ तैँले चाहिँ फर्स्ट डेमा चाहिँ आफ्नो फर्स्ट नाइटको मन्डे नाइट रमा चाहिँ तैँले रोमन रेन्सलाई चाहिँ हराउनु पर्छ भनेर चाहिँ फिन ब्यालरले चाहिँ भन्छ। यो सबै परिचयहरूको अनुसार त बेस्ट इन the world त तेरै अगाडि उभिरहेको छ। सिएम पङ्क हेर तेरै अगाडि छ best in the world. CM Punk, मैले चाहिँ तँलाई सिकाएको इलिमिनेसन चेम्बरमा हराएपछि चाहिँ कुनै रेसलमेनियाको मेन इभेन्टलाई चाहिँ मैले धरापमा पार्नेवाला छैन, बल्कि एउटा रियल बेस्ट इन the वर्ल्डले त्यो मेन इभेन्टलाई चाहिँ अझै राम्रो चाहिँ बनाउनेवाला छ भनेर फिन ब्यालरले चाहिँ भन्छ। मलाई चाहिँ थाहा छ कि त चाहिँ को होस्, मलाई राम्रोसँग थाहा छ त को होस्। मैले चाहिँ अलिक धेरै नै बोलेँ, मलाई माफ गरिदे। European tour, Japan tour, Mexico tour सबै टुरमा चाहिँ त गएको थिइस्, तर यो जजमेन्ट डे त त्यहाँ काहीँ पनि थिएन। तँ चाहिँ केही चाहिँ थिइस् के, पहिला एकदम राम्रो सुपरस्टार थिइस्। यो जजमेन्ट डे चाहिँ तेरो घाँटीमा चाहिँ हड्डी जस्तो अड्किरहेको छ। धेरै समय भइसक्यो तैँले यो जजमेन्ट डेसँग चाहिँ बसेको। हेर फिन ब्यालर त जति जति माथि जानु खोज्छस् त्यति त्यति त्यो जजमेन्ट डेले चाहिँ तँलाई तल झारिरहेको हुन्छ। तैँले जति माथि लग्नु खोजे पनि त्यो जजमेन्ट डेले नि तँलाई तल झारिरहेको छ। हेर त्यो डोमिनिक मिस्टेरियोलाई हेर, त्योसँग दुई दुईवटा च्याम्पियनसिप छ तर पनि एउटा च्याम्पियनसिप पनि डिफेन्ड चाहिँ गर्दैन। अर्को हेर त्यो जेडी मेकडोना, त्यसको टाउको हेर, त्यसको टाउको कत्रो ठुलो छ। तिमीहरूले भन्यो कि तिमीहरूले चाहिँ मलाई कुट्न आएको होइन, तर मलाई चाहिँ यो 1% पनि मलाई विश्वास छैन, त्यही भएर मैले पछाडि नै फर्किदिएको छु। मलाई चाहिँ स्टुपिड गरिरहेको छु, म आफूले आफूलाई स्टुपिड ठानिरहेको छु अनि मैले यस्तो गरिरहेको छु। लु हेर्का कति हेर्काउँछस् हेर्का, म माथि झम्टी जेडी मेकडोना, म माथि झम्टी डोमिनिक मिस्टेरियो, सबैजना म माथि झम्टी। अनि रेसलमेनियाको मेन इभेन्ट मात्रै जेपर्डाइज हुँदैन, मेन इभेन्टको साटो इलिमिनेसन चेम्बरमा पनि तेरो मौका पनि जानेवाला छ। म चाहिँ आफूले आफूलाई बेस्ट इन the world भन्छु अनि मलाई चाहिँ यो साबित गर्नु चाहिँ कसैको जरुरत पनि पर्दैन। हुनसक्छ तैँले चाहिँ आफूले आफूलाई बेस्ट इन the world त भन्छस्, तर तँलाई चाहिँ जरुरत चाहिँ पर्छ होला भनेर चाहिँ भन्छ। अनि सिएम पङ्क चाहिँ यहाँबाट चाहिँ जान्छ अनि सेगमेन्ट चाहिँ खतम हुन्छ। अनि हुन्छ पेन्टा भर्सेस एल ग्रान्डे अमेरिकानोको म्याच, लुचा भर्सेस लुचाको म्याच हेर्ने बबाल मजै आउँछ के। यो म्याच चाहिँ फ्युचर इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको मौकाको लागि चाहिँ म्याच चाहिँ हुन्छ। यो म्याच चाहिँ एकदम दामी हुन्छ। पेन्टा ड्राइभरमा पनि किक आउट चाहिँ गरिदिन्छ, बाहिरबाट डिस्ट्र्याक्ट गरेकोलाई पनि पुरै साइड लगाइरहेको हुन्छ पेन्टाले। अनि लास्टमा चाहिँ हेडबट चाहिँ हान्छ, त्यहाँ पनि किक आउट चाहिँ गरिदिन्छ। अनि आइपुग्छ ओरिजिनल एल ग्रान्डे अमेरिकानो अनि जर्मन सुप्लेक्स हान्छ अनि एउटालाई चाहिँ टेबलमा चाहिँ फालिन्छ। अनि त्यही डिस्ट्र्याक्सनको फाइदामा पेन्टाले चाहिँ मेक्सिकन डिस्ट्रोयर हानेर चाहिँ यो म्याच चाहिँ जितिसकेको छ। अनि पेन्टा भइसकेको छ number 1 contender for intercontinental championship. अनि यसपछि आउँछ कोफी किङस्टन र ग्रेसन वलर अनि अनाउन्स गर्छ जेबिआर वुड चाहिँ 3 महिनासम्म चाहिँ अब सोल्डर इन्जरीको कारणले चाहिँ आउँदैन भनेर चाहिँ अनाउन्स गर्छ। अनि यसपछि हुन्छ एजेलीको सेगमेन्ट। एजेली चाहिँ आएर चाहिँ भन्न थाल्छ कि पहिलाको डिभिजन र अहिलेको डिभिजन धेरै फरक भइसकेको छ। अब म चाहिँ इन्टर कन्टिनेन्टल च्याम्पियनसिपको लागि चाहिँ नम्बर 1 कन्टेन्डर चाहिँ भइसकेको छु। एजे ली चाहिँ पहिला डब्लुडब्लुईमा हुनुभन्दा अगाडि पनि वुमेन्स डिभिजन थियो अनि भइसकेपछि पनि पछिबाट पनि अहिले पनि छ वुमेन्स डिभिजन। फरक चाहिँ सिर्फ यति हो कि हामी चाहिँ पहिलाको टाइममा चाहिँ पुरै त्यो एउटा पिङ्क बटरफ्लाईको लागि मात्रै लड्नु पर्थ्यो। Pink butterfly means Divas championship. त्यो च्याम्पियनसिप चाहिँ म एकदमै धेरै चाहिँ माया गर्छु त्यो च्याम्पियनसिपलाई, किनभने त्यो च्याम्पियनसिप चाहिँ मैले बनाएको हो। च्याम्पियनसिपको कुरा गर्दा यदि मैले चाहिँ इलिमिनेसन चेम्बरमा चाहिँ त्यो इन्टर कन्टिनेन्टल च्याम्पियनसिप चाहिँ जितेँ भने चाहिँ म रेसलमेनियामा पनि जानेवाला छु इन्टर कन्टिनेन्टल च्याम्पियनसिप लिएर। म चाहिँ यहाँ डब्लुडब्लुईको अहिलेको वुमेन्स डिभिजनमा चाहिँ धेरै सुपरस्टारहरूसँग चाहिँ म लड्न चाहन्छु, जस्तै कि सार्लेट, एलेक्सा, रिया, इयो, बेली, लाइरा भेल्केरिया, जजमेन्ट डे, यति सबै धेरै सुपरस्टारहरूसँग चाहिँ म लड्न चाहन्छु। तर यो सबै मान्छेहरूको बाटोमा चाहिँ अहिले ब्याकी लिन्च उभिएको छ, त्यही भएर सुरुमा चाहिँ ब्याकी लिन्चसँग चाहिँ म जुझ्नु पर्नेछ। अनि ब्याकी लिन्चलाई चाहिँ एजे लीले चाहिँ बोलाउँछ अनि ब्याकी लिन्च चाहिँ आइपुग्छ। अनि ब्याकी लिन्चले चाहिँ भन्न थाल्छ कि तँलाई चाहिँ लाग्छ कि यो मौका हो, तँलाई चाहिँ लाग्छ मौका हो, मौका सौका केही होइन, यो इलिमिनेसन चेम्बर चाहिँ तेरै घर अगाडि हुनेवाला छ, तेरै होम टाउनमा हुनेवाला छ, त्यही भएर चाहिँ म चाहिँ तेरो साथीहरू तेरो फ्यामिलीहरूको अगाडि चाहिँ तँलाई बेइज्जत गर्न चाहन्छु अनि तँलाई चाहिँ म रिटायरमेन्ट म्याच चाहिँ दिनेवाला छु, जो कि तैँले चाहिँ पहिला चाहिँ पाएको थिइनस्। इलिमिनेसन चेम्बर सिकागोमा चाहिँ सबैजना मान्छेहरूले चाहिँ तँलाई चाहिँ बिदाई गर्नेवाला छ अनि तँ चाहिँ बिदा हुनेवाला छस् यहाँबाट। 10 वर्षदेखिको चाहिँ म चाहिँ यहाँनिर इतिहास बनाइरहेको छु अनि तँ चाहिँ के गर्दै थिइस्, जब एउटा कमिक बुक लेख्दै थिइस्, तँ चाहिँ इलिमिनेसन चेम्बरबाट बाहिर निस्किस् भने पनि तँ चाहिँ डक टेपबाट चाहिँ निस्किनेवाला छस्, पट्टी नै पट्टी भएर निस्किनेवाला छस्। अनि तैँले चाहिँ भन्नेवाला छस् कि तैँले चाहिँ एउटा गोट सुपरस्टारसँग चाहिँ फाइट गर्ने मौका पाइस्। मैले मात्रै भनेको होइन, गोट अरूले पनि भनेको हो, यो मान्छेहरूले भनेको हो, स्पोर्ट इलिस्ट्रेटेडले भनेको हो, ब्लेजरको रिपोर्टले भनेको हो। हुनसक्छ कि मेरो कारणले गर्दाखेरि चाहिँ तेरो कमिक बुक चाहिँ अझै धेरै चाहिँ बिक्री हुनसक्छ। अनि एजे लीले चाहिँ भन्न थाल्छ, ए हो त्यस्तो कुरा हो, त्यसो भने माथि आइज इलिमिनेसन चेम्बरमा चाहिँ हामी त्यो टाइटल म्याच चाहिँ बचाएर राख्नुपर्छ, अहिले चाहिँ हामी फाइट गर्नुपर्छ, आइज ब्याकी लिन्च भनेर चाहिँ बोलाउँछ। फर्स्ट सर्ट पनि म तँलाई नै हान्न दिन्छु ब्याकी लिन्च, आइज माथि। अनि आइपुग्छ ब्याकी लिन्च फाइनली माथि। अनि त्यसपछि एजे लीले भन्छ, हान ब्याकी लिन्च हान, म यहीँ छु, तेरो अगाडि नै छु, तल हुँदा त धेरै ठुल्ठुलो कुरा गर्थिस्, यहीँ छु, हान, तँलाई नै हान सुरुमा, तँ नै हान सुरुमा, म हान्दिनँ, लु मेरो हात अब पछाडि लगिसकेँ, लु हान अब चाहिँ हान, नडराइ हान, हान तै हान सुरुमा। अनि ब्याकी लिन्चले चाहिँ भन्छ कि मलाई चाहिँ थाहा छ कि तँ मसँग कस्तो खेल खेल्दैछस्, तैँले चाहिँ अहिले चाहिँ मलाई पिट्न लाउँछस् अनि इलिमिनेसन चेम्बरमा चाहिँ तँलाई मैले जितेपछि चाहिँ भन्छस् कि मैले चाहिँ तँलाई चाहिँ अगाडि पिटेर चाहिँ तैँले चाहिँ इलिमिनेसन चेम्बरमा जित्न सकिनँ भनेर चाहिँ तैँले पछि बाहना मार्ने मौका पाउँछस्, त्यही भएर म चाहिँ तँलाई अहिले पिट्दिनँ, मैले पिटेँ भने कि त चाहिँ पछि बाहना बनाउँछस् कि चाहिँ तँ चाहिँ इलिमिनेसन चेम्बरसम्मै पुग्दैनस् भनेर चाहिँ ब्याकी लिन्चले भन्छ। अनि ना म अहिले पिट्दिनँ, तँलाई केही गर्दिनँ भनेर ब्याकी लिन्च चाहिँ त्यहाँबाट जान्छ। अनि यसपछि हुन्छ ब्याक स्टेजमा सेगमेन्ट। अनि अस्टिन थ्रीले भन्छ कि तैँले चाहिँ यस्तो सबै कसरी हुनु दिइस्, तैँले चाहिँ सो यसरी चलाउँछस्। अनि पल हेमेनले चाहिँ अस्टिन थ्री र लोगन पललाई चाहिँ जेटमा चाहिँ पुर्याइदिन्छ। अनि त्यसपछि बाँकी रहन्छ पल हेमेन र ब्रन्सन रिड। अनि पल हेमेनले चाहिँ भन्छ केही गर यो मार्क्सम्यानको बारेमा केही गर भनेर भन्छ। अनि एडम पियर्सले भन्छ तँलाई जतिको टेन्सन भइरहेछ मलाई पनि त्यत्तिको टेन्सन गरिरहेछ यो मार्क्सम्यानले भनेर भन्छ। अनि ब्रन्सन रिडले भन्छ जब यो मार्क्सम्यान चाहिँ मेरो हात लाग्छ त्यतिखेर चाहिँ म यसको प्रब्लम सल्भ गरिदिन्छु भनेर चाहिँ ब्रन्सन रिडले भन्छ। अनि हुन्छ मन्डे नाइट रको main event Gunther versus Dominik Mysterio versus Je'Von Evans triple threat elimination chamber qualifying match। अनि यो म्याच चाहिँ एकदम राम्रो हुन्छ। यो म्याचमा चाहिँ गुन्थरले चाहिँ डोमिनिक मिस्टिरियोलाई चाहिँ जिभन इभेन्समाथि चाहिँ पावर बम गर्छ। अनि जिभन इभेन्सलाई पनि पावर बम हान्न आँटेको हुन्छ, त्यतिखेर जिभन इभेन्सले चाहिँ हरिकान राना हानेर चाहिँ काउन्टर गर्छ अनि पिन गर्छ, त्यहाँ चाहिँ किक आउट गर्छ। अनि त्यसपछि फाइनली जिभन इभेन्सलाई पनि पावर बम हान्छ, तर जिभन इभेन्सले चाहिँ त्यहाँ किक आउट गरिदिन्छ। अनि जिभन इभेन्सले चाहिँ एउटा रनिङ नि हान्छ, त्यहाँनिर चाहिँ आएर डोमिनिक मिस्टिरियोले सेभ गर्छ। अनि म्याचको एउटा टाइममा चाहिँ जिभन इभेन्स चाहिँ ओजी कटर हान्नु गएको हुन्छ, त्यतिखेर चाहिँ स्लिपर होल्डमा चाहिँ पक्रिदिन्छ। अनि डोमिनिक मिस्टिरियोले चाहिँ माथिबाट फ्रग स्प्ल्यास चाहिँ हानिदिन्छ त्यही मौकामा। अनि त्यसपछि चाहिँ डोमिनिक मिस्टिरियोले चाहिँ हमर चाहिँ पक्रिन्छ, त्यतिखेर गुन्थरले चाहिँ त्यो हमर चाहिँ डोमिनिक मिस्टिरियोबाट चाहिँ खोज्छ। अनि त्यसपछि चाहिँ ड्रागन लीले चाहिँ गुन्थरलाई चाहिँ रिङ बेलले चाहिँ हान्छ। अनि त्यसपछि डोमिनिक मिस्टिरियोले 619 हान्छ, तर फ्रग स्प्ल्यास चाहिँ मिस गर्छ। अनि ओजी कटर हान्छ जिभन इभेन्सले अनि पिन गरेर यो म्याचमा चाहिँ जिभन इभेन्सले चाहिँ जितिसकेको छ। अनि जिभन इभेन्स गइसकेको छ इलिमिनेसन चेम्बर म्याचमा।